सभामुख महोदय, प्रतिपक्ष बोलिरहने, सत्तापक्ष नसुनिकन अगाडि बढिरहने गर्नु हुँदैन भन्ने मलाई लाग्छ। हामीले प्रधानमन्त्रीज्यूको माग यहाँ गरेको थुप्रै करिब एक महिना धेरै भइसक्यो। यो प्रधानमन्त्रीज्यूको वक्तव्य सच्याउनुपर्छ भनेर आन्दोलन गरेको पनि 16 दिन भएछ यो प्लेकार्ड बनाएर उभिएको पनि। र सभामुखज्यूलाई पनि हामीले त्यति नै लामो समयदेखि त्यो उहाँले बोल्नुभएको राष्ट्रघाती जुन एउटा शब्द छ, वाक्यांश, त्यसलाई चाहिँ डिलिट गरियोस् भनेर भनेको पनि त्यति नै दिन भयो। अब तपाईँले पनि नसुन्ने, उहाँले पनि नसुन्ने, अब कसैले कसैको केही पनि नसुन्ने, ढुङ्गाहरूको देश हो या मान्छेको देश हो, अचम्म लागेको छ। हामी जिम्मेवार बन्नुपर्छ। जिम्मेवारीले मात्रै मान्छेले मान्छे बनाउँछ। हामी मान्छे बन्नका लागि तपाईँको चाहिँ भात खाएर होइन, टाई सुट लाएर राम्रो लुगा लगाएर हिँड्दैमा होइन, चिल्लो चाप्लो गाडी चढेर चाहिँ ठुला घरमा बस्दैमा हामी मान्छे बन्दैनौँ। हाम्रो नैतिकता हुनु जरुरी छ, जवाफदेहिता हुनु जरुरी छ। प्रधानमन्त्रीज्यूले त्यो सच्याउनुपर्छ भन्ने म राख्न चाहन्छु। अर्को कुरा, अर्थमन्त्रीज्यूले हिजो उहाँले आफैले पनि स्वीकार्नुभयो, रोस्ट्रमबाटै भन्नुभएको छ, यो रक्षा मन्त्रालयको रेड बुक अथवा बजेट बुक हामीलाई किन वितरण गरिएन? छलफल हिजै सकिसक्यो, अचम्म लाग्यो यसपालि के खालको म्यानेजमेन्ट भइराखेको छ होइन। We have to learn from our mistakes है। सरकारले चाहिँ वास्तवमा मिस्टेक गर्नु हुँदैन भन्ने मान्यता म चाहिँ राख्छु। हामीले गर्दाखेरि हुन्छ, किनभने सरकारले मिस्टेक गर्ने बित्तिकै राज्यमा ठुलो उलटपलट हुनसक्छ। त्यसले गर्दाखेरि त्यो रक्षा मन्त्रालय अन्तर्गतको बजेट बुक हामीले कहिले पाउने हो कि नपाउने हो कि होइन, म हाम्रो अर्थमन्त्रीज्यू यहीँ हुनुहुन्छ, उहाँलाई प्रश्न गर्न चाहन्छु। त्यसै गरी सूचना तथा सञ्चार मन्त्रीज्यूले अस्ति भन्नुभयो, हामीले सबै तपाईँको चाहिँ नि पाएको 5 अर्ब प्लसको चाहिँ नि सबै हामीले ब्रेकडाउन गऱ्यौँ भनेर भन्नुभयो। मैले फेरि यहाँनिर दुईचोटि तपाईँको चाहिँ नि के अरे होइन, यो प्लस माइनस गरेर हेरेँ, अङ्कगणित जोडेर हेर्दाखेरि 1 अर्ब 61 करोड 20 लाख 79 हजारको मात्रै ब्रेकडाउन देखिन्छ। बाँकीको तपाईँको 4 अर्ब 32 करोड 39 लाख 21 हजारको तपाईँको चाहिँ के अरे ब्रेकडाउन देखिँदैन। अब त्यो चाहिँ उता प्रदेश र स्थानीयलाई पठाइदिने भनेर तल लेखेको चाहिँ रहेछ, अब हो कि होइन, अब कति चाहिँ प्रदेशलाई पठाइदिने या कति चाहिँ स्थानीयलाई पठाइदिने, यो पनि अस्पष्टता भएको छ। यो खालको चाहिँ अङ्कगणितीय मिस्टेक्स हामीलाई गर्न छुट छैन भन्ने म चाहिँ के अरे ध्यानाकर्षण गराउन चाहन्छु। र अन्त्यमा भारतको पटना भन्ने ठाउँमा चाहिँ यो नेटवर्किङ कि के जति भन्ने कुरामा मान्छे नेपाली जनतालाई फसाएर, दाजुभाइ दिदीबहिनीलाई फसाएर 900 जनाको सङ्ख्यामा बन्दी बनाएर राखिएको छ। त्यहाँनिर चाहिँ नि फोनहरू पनि सबै जफत गरिएको छ, कुट्दै त्यहाँनिर राखिएको छ भन्ने कुरा चाहिँ तपाईँको आएको छ। र यही कसुरमा एकजना व्यक्तिलाई, इटहरी निवासी ईश्वर ढकाल नामको व्यक्तिलाई चाहिँ सोल्टी होटेलबाट पक्राउ गरेको भन्ने कुरा आएको छ। म सम्बन्धित मन्त्रालयलाई है तपाईँको चाहिँ के अरे ध्यानाकर्षण गराउन चाहन्छु, ती मानिसहरूलाई, ती नेपाली नागरिकहरूलाई तुरुन्त उद्धार गरेर ल्याइयोस्। र यसरी नेपाली नागरिक सधैँ सधैँ तपाईँको चाहिँ विदेशी हुनुपर्ने, यो रोजगारीकै कारणले विदेशी हुनुपर्ने। मैले चाहिँ एउटा माग पनि गरेको थिएँ, तर अब सुनवाई होला नहोला एउटा ठाउँमा छ। हामीले 1 खर्ब पैसा छुट्याउन रोजगारीको नाममा, 1 खर्ब पैसाले तपाईँको चाहिँ छुट्याएर 50,000 मासिक तलब दियौँ भने पनि हामीले 20,000 युवालाई काम लगाउन सक्छौँ। र त्यो 20,000 युवालाई हामीले उत्पादनमूलक काममा लगायौँ भने तपाईँको चाहिँ 10 खर्बको आम्दानी गर्न सक्छौँ 1 खर्बको लगानी गरेर। त्यसतर्फ ध्यान जानुपर्छ सरकारको भन्न चाहन्छु। धन्यवाद।
आज देशले सुशासनको अपेक्षा गरेको छ र नागरिकहरू त्यसैको प्रतीक्षामा छन्। तर सरकार एक पछाडि अर्को सुशासनका मामलामा गम्भीर उल्लङ्घनतर्फ गइरहेको छ। हालै सरकारले विश्वविद्यालयको उपकुलपतिहरूको छनौट र सिफारिसको सन्दर्भमा एउटा एकीकृत कार्यविधि 2083 जारी गर्यो सभामहोदय, जस मार्फत कुलपतिले नै उपकुलपतिहरूको नियुक्ति गर्ने प्रबन्ध गरिएको छ। नियुक्ति कसरी हुन्छ सभामहोदय? छनौट समितिको मूल्याङ्कन उत्कृष्ट उम्मेद्वारको नाम सिफारिस गर्छ। यससँग सम्बन्धित व्यवस्था चाहिँ के गरियो नि? आज राजनीतिक भागबन्डा घट्ने, अनुसन्धान र प्राज्ञिक योग्यतालाई महत्त्व दिने, खुला प्रतिस्पर्धाबाट सक्षम व्यक्ति आउन सक्ने रटान गरिएर यो चर्चामा आएको छ। तर अहिले छनौट प्रक्रियालाई नजिकबाट निहाल्दा त सभामुख महोदय राजनीतिक प्रभाव यसभित्र पर्याप्त रहने र कुलपतिले अन्तिम निर्णय गर्ने व्यवस्थाले यो दलगत सिफारिसभन्दा बाहिर जान सक्ने अवस्था देखिएन। सभामहोदय, अन्तिम निर्णय कसरी हुन्छ? छनौट समितिले उम्मेद्वारहरूको मूल्याङ्कन र सिफारिस गरेर अन्तिम नियुक्ति कुलपतिले गर्ने व्यवस्था छ। अधिकांश सार्वजनिक विश्वविद्यालयमा प्रधानमन्त्री कुलपति हुने भएकोले राजनीतिक प्रभाव पूर्ण रूपमा हट्न सकेको छैन। विश्वविद्यालयको स्वायत्ततालाई कमजोर पारिएको छ। सभामहोदय, धेरै शिक्षाविदहरूको तर्क के छ भने विश्वविद्यालयको आफ्ना आफ्ना प्रमुख र आफ्नै छनौट प्रक्रिया हुनुपर्दछ। सरकार केन्द्रित प्रक्रियाले विश्वविद्यालयको संस्थागत स्वायत्ततामा गम्भीर असर पर्दछ। आज अङ्कभार कसरी प्रदान गरिएको छ त सभामुख महोदय? आज अङ्क प्रणालीमा प्रकाशन 1, परियोजना 2, पुस्तक लेखन र प्रकाशन आदिलाई केही अङ्कभारको प्रबन्ध गरिएको छ। यसमा गुणात्मकभन्दा परिणामलाई बढी महत्त्व दिने चिन्ता व्यक्त गरिएको छ। अन्तर्राष्ट्रिय स्तरमा उत्कृष्ट अनुसन्धानकर्ता र प्रशासकहरू कागजी अङ्कमा पछि पर्न सक्ने पर्याप्तै अवस्था रहेको छ। नेतृत्व क्षमताको मूल्याङ्कन कसरी गरिँदैछ सभामुख महोदय? उपकुलपति पद केवल शैक्षिक उपलब्धिको विषय होइन, यो ठुलो संस्थाको नेतृत्व, वित्तीय व्यवस्थापन, सङ्कटसँग समाधान र सहकार्यको क्षमताको एउटा बिम्ब उपकुलपतिले जिम्मेवारी वहन गर्नुपर्छ सभामुख महोदय। तर गुणलाई छनौटमा पर्याप्त ध्यान नदिँदा र प्रस्तुतिकरण र अन्तर्वार्ताको असन्तुलित अङ्कभारको प्रबन्धले गर्दा आज सही उपकुलपतिहरूको छनौटमा गम्भीर प्रश्न खडा भएको छ। सबै विश्वविद्यालयहरूको एउटै मापदण्ड राखिएको छ सभामुख महोदय। नेपाल संस्कृत विश्वविद्यालय, कृषि तथा वन विश्वविद्यालय, खुला विश्वविद्यालयका प्रकृतिहरू फरक छन् सभामुख महोदय, तर एउटै ढाँचा, एउटै अङ्कभारको जे प्रक्रिया अगाडि बढाइएको छ यसले योग्यतम उपकुलपति आउने कुरामा गम्भीर आशंका पैदा भएको छ। यस्तै गरी सिफारिस समितिको स्वतन्त्रताको प्रश्न पनि गम्भीर रूपबाट खड्केको छ सभामुख महोदय। यदि सिफारिस समितिका सदस्यहरूले छनौटमै राजनैतिक, म सके सभामुख महोदय, राजनीतिक र प्रशासनिक प्रभाव भयो भने प्रक्रिया औपचारिकतामा मात्र सीमित हुन्छ सभामुख महोदय।
आफ्नो भनाइ छोट्यौँ मान्य सदस्य।
आज अङ्कभारलाई हेर्दा शैक्षिक र व्यावसायिक उपलब्धिमा 35 अङ्कभार दिएको छ, भिजन पेपरमा 25 अङ्कभार दिएको छ, यस्तै गरी विश्वविद्यालयको स्ट्राटेजिक प्लानमा 10 अङ्कभार दिएको छ अनि प्रस्तुतिकरणमा 20 अङ्कभार दिएको छ। यो चिजलाई समष्टिमा मूल्याङ्कन गरेर हेर्दा प्राज्ञिक र न्यायिक आँखाले हामीले जाँच्नुपर्ने हुन्छ। यो विश्वविद्यालयको शैक्षिक स्वायत्तताको विषय यसमा खण्डित हुन्छ सभामुख महोदय। यो प्रक्रियाबाट जसरी कुलपतिले हस्तक्षेपकारी प्रबन्ध गरेर उपकुलपतिको नियुक्ति गर्ने अहिले जे प्रयास भइरहेको छ, यो प्रयासलाई ठिक ढङ्गले अगाडि लान सकिएन भने शैक्षिक क्षेत्रमा एउटा ठुलो विस्फोटन हुन सक्ने सम्भावनालाई म ध्यान आकृष्ट गर्न चाहन्छु। यस्तै गरी सभामुख महोदय, स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूमा पनि वरिष्ठ प्राध्यापकहरूलाई
मान्य सदस्य, आफ्नो भनाइ सकौँ मान्य सदस्य।
पन्छाएर कनिष्ठलाई अहिले कार्यभाग दिएर जे प्रबन्ध गरिएको छ यसले विश्वविद्यालय र शैक्षिक प्रतिष्ठान दुवै क्षेत्रमा गम्भीर समस्या पैदा भएको छ। यसतर्फ प्रधानमन्त्रीज्यू र नेपाल सरकारको गम्भीरतापूर्वक ध्यान आकृष्ट गर्न चाहन्छु र यो सेलेक्सन विधि र प्रक्रिया अविलम्ब सच्याइयोस् र पारदर्शी प्रक्रियालाई अपनाइयोस्। धन्यवाद।
मान्य।